प्रश्न नम्बर 1 रहेको छ, तपाईको त्यो कुन आवाज हो सबैले सुन्न सक्छन् तर तपाईले सुन्न सक्नुहुन्न? तपाईको त्यो कुन आवाज हो सबैले सुन्न सक्छन् तर तपाईले सुन्न सक्नुहुन्न? साथीहरू, यस प्रश्नको सही उत्तर हो निदाउँदा घुर्ने आवाज। प्रश्न नम्बर 2 रहेको छ, त्यो के चिज हो जमिनमा छैन तैपनि सबैले त्यसलाई देख्न सक्छन्? त्यो के चिज हो जमिनमा छैन तैपनि सबैले त्यसलाई देख्न सक्छन्? साथीहरू, यस प्रश्नको सही उत्तर हो सूर्य। प्रश्न नम्बर 3 रहेको छ, त्यो कुन डाक्टर हो नबोलाए पनि आउँछ र सुई लगाएर पनि जान्छ? त्यो कुन डाक्टर हो नबोलाए पनि आउँछ र सुई लगाएर पनि जान्छ? साथीहरू, यस प्रश्नको सही उत्तर हो मच्छर। नम्बर 4 रहेको छ, त्यो कुन फुल हो जसको कुनै रङ पनि छैन र सुगन्ध पनि छैन? त्यो कुन फुल हो जसको कुनै रङ पनि छैन र सुगन्ध पनि छैन? साथीहरू, यस प्रश्नको सही उत्तर हो अप्रेल फुल। प्रश्न नम्बर 5 रहेको छ, त्यो को हो बोल्नको लागि धेरै शब्दहरू छन् तर पनि केही बोल्न सक्दैन? त्यो को हो बोल्नको लागि धेरै शब्दहरू छन् तर पनि केही बोल्न सक्दैन? साथीहरू, यस प्रश्नको सही उत्तर हो किताब। प्रश्न नम्बर 6 रहेको छ, त्यो कुन फल हो धेरै मिठो छ तर त्यसलाई खान कसैले सक्दैन? त्यो कुन फल हो धेरै मिठो छ तर त्यसलाई खान कसैले सक्दैन? साथीहरू, यस प्रश्नको सही उत्तर हो मेहनतको फल। प्रश्न नम्बर 7 रहेको छ, हेर्दा देखिन्छु हेर्दा देखिन्छु ढुङ्गा जस्तो भित्र हुन्छु, नरम शरीरको सबै ठाउँमा पुग्छु, छैन मलाई शरम के हो? हेर्दा देखिन्छु ढुङ्गा जस्तो भित्र हुन्छु, नरम शरीरको सबै ठाउँमा पुग्छु, छैन मलाई शरम के हो? साथीहरू, यस प्रश्नको सही उत्तर हो साबुन। प्रश्न नम्बर 8 रहेको छ, त्यो के चिज हो वर्षमा एकचोटि आउँछ र हप्तामा 7 चोटि आउँछ? त्यो के चिज हो वर्षमा एकचोटि आउँछ र हप्तामा 7 चोटि आउँछ? साथीहरू, यस प्रश्नको सही उत्तर हो ओ शब्द। प्रश्न नम्बर 9 रहेको छ, त्यो के चिज हो आफैसँग हुन्छ तर परीक्षा अरूको लिन्छ, भन्नुहोस् के हो? त्यो के चिज हो आफैसँग हुन्छ तर परीक्षा अरूको लिन्छ, भन्नुहोस् के हो? साथीहरू, यस प्रश्नको सही उत्तर हो समय। प्रश्न नम्बर 10 रहेको छ, मलाई जति नै खाली गर्छौ म उति नै ठुलो हुँदै जान्छु, भन्नुहोस् को हो म? मलाई जति नै खाली गर्छौ म उति नै ठुलो हुँदै जान्छु, भन्नुहोस् को हो म? साथीहरू, यस प्रश्नको सही उत्तर हो खाल्टो। प्रश्न नम्बर 11 रहेको छ, त्यो के चिज हो मात्र 10 रुपियाँमा आउँछ र पुरै कोठा भरिन्छ? त्यो के चिज हो मात्र 10 रुपियाँमा आउँछ र पुरै कोठा भरिन्छ? साथीहरू, यस प्रश्नको सही उत्तर हो मोमबत्ती। प्रश्न नम्बर 12 रहेको छ, मलाई खाना दिए बाँच्छु तर पानी दिए मर्छु, भन्नुहोस् को हो म? मलाई खाना दिए बाँच्छु तर पानी दिए मर्छु, भन्नुहोस् को हो म? साथीहरू, यस प्रश्नको सही उत्तर हो आगो। प्रश्न नम्बर 13 रहेको छ, विवाहपछि श्रीमतीले श्रीमानलाई आफ्नो कुन अङ्ग छुन दिँदैन? विवाहपछि श्रीमतीले श्रीमानलाई आफ्नो कुन अङ्ग छुन दिँदैन?
साथीहरू, यस प्रश्नको सही उत्तर हो आफ्नो खुट्टा। प्रश्न नम्बर 14 रहेको छ, त्यो के चिज हो मुखमा हाल्दा हरियो र निकाल्दा रातो हुन्छ? त्यो के चिज हो मुखमा हाल्दा हरियो र निकाल्दा रातो हुन्छ? साथीहरू, यस प्रश्नको सही उत्तर हो पान। आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 15, खुट्टा छैन तर हिँडिरहन्छ, दुईवटा हातले आफ्नो मुख पुछिरहन्छ, के हो? खुट्टा छैन तर हिँडिरहन्छ, दुईवटा हातले आफ्नो मुख पुछिरहन्छ, के हो? साथीहरू, यस प्रश्नको सही उत्तर हो घडी।